अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। म ती सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छैन। उहाँहरूले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिरहेका हुन्छ, एउटा मान्छेले काम गरिरहेका हुन्छ, उसको सरुवा हुन्छ, त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जसरी विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्थ्यो, आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै why not हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा, अख्तियारमा काम गर्ने स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको फेरि विधि छ, कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्ट्सहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ, हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वान्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा, त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएर म फेरि पनि यहाँ उठेको कुरा विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाब दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्बाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ, त्यो पनि मैले बताउन चाहेँ। हस्, यति नै मैले आफ्नो कुराहरू राखेँ। समय उपलब्ध गराइदिनु भएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथी। यो सेन्सिटिभ विषय हो। हामी यसको सेन्सिटिभिटी बुझ्दछौँ, यसको संवेदनशीलता बुझ्दछौँ। त्यही संवेदनशीलता बुझेर इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, 5औँ महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक, ध्यानपूर्वक, राजनीतिक सुझबुझका साथ देशको भविष्य, इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
सभापति, मैले एउटा प्रश्न राखेँ। जस्तै तपाईँले अस्ति मात्रै क्यान्डिडेट क्लब खोल्नु भएको छ। स्थानीय चुनाव र प्रदेश चुनाव चाहिँ 6 महिना अगाडि सार्ने प्रावधान छ। यसको मतलब तपाईँहरू स्थानीय र प्रदेश सभाको चुनावको तयारीमा हो? अब
पार्टी चुनावमा त जानै पर्छ, किनभने हाम्रो अब कुनै एउटा पोइन्टमा गएर त हामीले स्थानीय चुनाव त गर्नै पर्छ, त्यसको समय आउँदैछ। त्यसको लागि रासोपा चाहिँ चुनावमा किन गयो भने यी विवादहरूमा छैन, हामी चुनावतिर छौँ, हाम्रो काममा फोकस छौँ।
यो त क्रिएट गरिएका विवादहरू हुन् जहाँ हाम्रो कुनै संलग्नता पनि छैन, हामीलाई इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट कहाँ छ भने चुनावमा योग्य उम्मेदवारहरू ल्याउने र पार्टीलाई अलिकति बलियो बनाएर जाने। पार्टी स्वाभाविक
भएको हुनाले प्रमुख आयुक्तज्यू लगायत मान्य आयुक्तज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, त्यति आज नबोलौँ सुनौँ मात्र भन्ने सोचेको थिएँ। सभापतिज्यूले केही न केही कुरा गरौँ कि भन्नुभयो, अलिकति केही भनौँ जस्तो मलाई पनि लाग्यो। पहिलो कुरा त एउटा चाहिँ के कुरा हामीले ध्यान राख्नु पर्ला भन्ने मलाई लाग्दछ भने हामीले उठेका विषयहरू, आरोपमा सीमित रहेका विषयहरू, छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा तर त्यसमा कसैले बयान नभनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला। किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्, हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले प्रश्न तथ्यहरू राख्दाखेरि ती संरचनाहरू प्रतिको सम्मानमा आँच नपुगोस् भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। किनभने यहाँ व्यक्तिको कुरा होइन, एउटा निकाय, एउटा संरचनाको कुरा भएको हुनाले हामीले ती संरचनाहरूको प्रतिष्ठालाई ख्याल चाहिँ राख्नै पर्छ। र कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के भन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने होइन, प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सक्यो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित यो हलको पनि एउटा मिनी पार्लियामेन्ट भन्छौँ त्यसको पनि गरिमा रहन्छ। जस्तो अब यो अब सैद्धान्तिक कुराहरू मैले गरेँ। अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा 2/3 पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3 चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले ठिक छ, तर फेरि हामीले तथ्यमा, कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ। यो मैले सामान्य कुराकानी गरेँ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अब संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमै व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दिन अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामी त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरू नेतृत्व गर्ने व्यक्तिहरूको मानमर्दन हुन जान्छ। म व्यक्तिको पछाडि फेरि पनि छैन, संस्थाको चाहिँ मानमर्दन नहोस्। व्यक्तिका रूपमा हामी जहिले पनि डिबेट गर्न सक्छौँ, तर संस्थाहरूको हामीले क्षयीकरण गर्दै गयौँ भने त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई धेरै कमजोर गराउँछ कि भन्ने त्यो मेरो आफ्नो सेल्फ रियलाइजेसन हो। मैले कसैप्रति कुनै अप्रत्यक्ष व्यङ्ग्य गर्न खोजे पनि होइन, कुनै कसैलाई मैले सम्झाउने मेरो त्यति धेरै ल्याकत पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने हामीले लोकतन्त्रका आधारशिलाका रूपमा रहेका हाम्रा लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरूलाई मक्क्याउन खोज्यौँ, तिनलाई ढाल्न खोज्यौँ, व्यक्तिसँग रिस उठेर ती संस्थाहरूलाई आक्रमण गर्यौँ भने ती संस्थाहरू कमजोर हुँदै जान्छन् र एउटा कालखण्डमा पुगेपछि तिनको विश्वसनीयता जिरोमा जान्छ। जिरोमा विश्वसनीयता जाने बित्तिकै त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई नै एउटा धराशायी बनाउने ठाउँमा आउँछ। कसैले कसैलाई नटेर्ने, कसैको विश्वास कसैलाई नहुने समाजको परिकल्पना हामीले गरेका होइनौँ। हामीले गर्ने हाम्रो सहभागिता, हाम्रा प्रश्न, हाम्रा संशोधन, हाम्रा छलफलहरूले सके एक दुईवटा इँटा थप्ने, नसके पनि त्यसलाई क्षयकरण नगरिकन पनि समस्या समाधान गर्ने बाटो पहिराउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत राय मात्र यहाँ राखेँ। अब यहाँ अहिले सम्मानित आयोगले आफूलाई फङ्सनल बनाउनको लागि धेरै लामो समयदेखि के के मागेको छ त भन्ने कुरामा हामीले धेरै समय खर्च गरेनौँ। हामीलाई आयोगले राम्रो काम गरोस्, यो अझ फङ्सनल बनोस्, यसले सुशासनको लागि अत्यन्त धेरै कन्ट्रिब्युट गरोस् भन्ने चाहना त हामीले राख्यौँ। यसका कमी कमजोरी, यसभित्र भएका विवाद, यसले उठाउन नसकेका इस्युजहरूमा हामीले जमेर प्रश्न गऱ्यौँ। तर त्यति नै जमेर हामीले गम्नुपर्ने विषय के छ भने आयोगले आफ्ना अपेक्षाहरू भनेर म यसभन्दा अगाडिको संसदीय समितिमा पनि यसै सम्मानित समितिको सदस्य भएको हुनाले म स्मरण गर्न सक्छु कि त्यतिखेर उहाँहरूले जोडतोडका साथ भन्नुभएको मलाई स्मरण छ कि विदेशमा अहिले लेनदेनको कारोबार विदेशी ब्याङ्किङका माध्यमबाट भएको हुन्छ, यहाँ कुनै लेनदेन भइरहेको हुँदैन, तर हाम्रो एक्सेस पुगिरहेको छैन। कानुनी रूपमा सरकारले, एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्नुपर्ने कयौँ सन्धि सम्झौता लगायतका त्यस्तो किसिमको चाहिँ डकुमेन्टेसन हामीसँग नभएको हुनाले हामीलाई निकै अप्ठ्यारो परेको छ भनेको चाहिँ सानो कुरा होइन। आज हामी सबैले ओपन सिक्रेट जस्तो अवस्था के छ भने एउटा no one knows everybody knows भने जस्तै के छ भने विदेशमै आफ्नो कालो धनको व्यवस्थापन गर्ने कुराहरू असाध्यै आम जीवनले पनि थाहा पाइसक्ने तहमा सतहमा आइसकेको अवस्था छ। तर यो सतहमा जति आए पनि हामीले समितिमा माननीय प्रमुख आयुक्त लगायत आयुक्तजीहरूलाई हामीले जति नै राखिराख्दै परे पनि हामीले डाटाहरू बताउँदै गर्दा हो रियल स्टेट बाइङमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य ढङ्गमा विभिन्न देशहरूमा देखिएकै छ, त्यो पैसा कहाँबाट आयो भनेर हामीले जति नै प्रश्न गरे पनि हामीले उहाँहरूलाई यो कुराहरूलाई गर्न सकिने कानुन बनाएर दिन सकेनौँ भने व्यक्तिगत रूपमा उहाँहरूले पूर्ण जानकारी पाएर पनि उहाँहरूसँग त्यो बाटो नै रहँदैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अप्ठ्यारो परेका सुशासनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरि नै दिएनौँ हामीले, समितिले, संसदले भने उहाँहरूबाट अपेक्षै मात्र गरेर पनि कसरी हुन्छ होला र मैले अलिकति फरक कुरा गर्न खोजेको। बाँकी सबै प्रश्नहरूप्रतिलाई यथावत राख्दै ती मेरा प्रश्न, ती साथीहरूले गरेर उठाउनु भएको प्रश्न र जिज्ञासा हिजो मेरा प्रश्न पनि थिए, आज पनि ती प्रश्न मेरा पनि हुन्, तर भनिसकेको कुराहरूलाई तिनै वाइट बढी तिनै चिजलाई मैले रिपिट नगरेको मात्रै हो। सबैले भन्नुभएको कुरामा मेरो पनि आफ्नै ढङ्गको सहमति नै छ। तर यतिखेर आयोगलाई अधिकार सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णयहरू निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अभिव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यसकारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको र असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन यो निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु कि मुलुकको विकासमा रोजगारी सृजनामा 10 जना मध्ये सरकारले 1 जना 2 जनालाई रोजगारी दिन सक्ला, 8 जना 9 जनाको रोजगारी त निजी क्षेत्रले दिने हो। यसै पनि तर्सिएको, सातो गएको, कन्फिडेन्स लुज गरेको र लगानी गर्न चाहिँ आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि तँलाई डन्डा चलाउँछ भनिरहँदाखेरि त्यसले हामीलाई कहाँ लिएर जाला? यो पनि हामीले निर्णय गरेर उहाँहरूलाई बताइदिनु पर्नेछ र हामीले भन्यो होइन गर भन्नु पनि उहाँहरूले गर्न सक्नुहोला, त्यो पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हामी अहिले अब सरकारलाई पनि अथवा सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियत यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा सक्सेस रेट भने जस्तै हाम्रो चाहिँ सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या चाहिँ साँच्चै नै अलिकति टिठ लाग्दो छ। यो एकदमै कम हो हामीले हेर्दाखेरि। तर यहाँ ध्यान दिनुपर्ने के छ भने एउटा मुद्दा कुनै राष्ट्र सेवकलाई या जनप्रतिनिधिलाई अदालतको ढोकामा टेकाउने बित्तिकै सर्टेन मुद्दाहरू ढोकामा टेकाएपछि पद निलम्बन हुन्छ। मुख्य सचिवसम्मको पद निलम्बन भएको छ र उहाँ सफाई पाएर निस्किनु भएको छ। त्यसले उहाँको व्यावसायिक जीवनमा परेको असर, उहाँको पारिवारिक जीवनमा परेको असर, व्यक्तिगत जीवनमा परेको असर र सामाजिक प्रतिष्ठाको जुन धुलिसात भएको छ त्यसको परिपूरण हामी कसरी गर्न सक्छौँ होला त? यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्च्योट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। र त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू उहाँहरू सेवाबाट बाहिर निस्किनु पर्ने हुन्छ। र जब न्याय पाएका, जब सङ्ख्या हाम्रो अहिले सक्सेस रेट हामीले हेऱ्यौँ, अख्तियारले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या न्यून हुँदा म भन्न सक्छु, यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिइएको भन्दा अन्यायमा परेका मान्छेहरूको सङ्ख्या त पक्कै पनि बढिरहेछ नि त। किनकि हामीले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या त निकै कम रहेछ। अथवा अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेका केसहरूको सङ्ख्या त अत्यन्त धेरै रहेछ। भनेको त्यो गुमेको सामाजिक प्रतिष्ठा, हातबाट गएको वर्षौँ मेहनत गरेर प्राप्त गरेको सार्वजनिक पद, सरकारी जागिर, यी सबै कुराहरू सोच्नुपर्ने विषय हुन सक्छ। त्यो पनि हामीले नै बनाउने कुरा हो। यो पनि फेरि सम्मानित अख्तियारले चाहिँ हामीलाई भन्दाखेरि आफ्नो अनुभवका आधारमा हामीलाई बताउनु पर्ने कुराहरू यी रहन्छन्। मैले ध्यान आकर्षण मात्र गराएँ। फेरि यो हामी कानुन निर्माण गर्ने चरणमा हामीले नै यो कुराहरूलाई मध्यनजर राख्दै गर्ने कुराहरू होला। र अर्को महत्त्वपूर्ण कुरा स्थानीय निकायलाई एउटा डाटाले पनि के बताएको छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढिरहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा। भनेपछि त्यहाँ बढी हामीले फोकस गर्नुपर्ने हो कि हामीले समितिमा छलफल गर्दा पनि हामीले केन्द्रमा सिंहदरबारमा भएको मात्र भ्रष्टाचारलाई 90% टाइम दिइरहेका छौँ र 10% मात्र अलिकति भने जस्तो गरी स्थानीय तहको कुराकानी गरिरहेका छौँ, जहाँ कि सबैभन्दा बढी स्थानीय तहमा, स्थानीय निकायमा, तल्लो निकायहरूमा, अन्य निकायहरूमा भ्रष्टाचार बढी छ। यो विभिन्न अन्य एजेन्सिजहरूको डाटाले पनि बताउँछ। भनेपछि समस्या जहाँ परेको छ एफर्ट त त्यहीँ बढी लगाउनुपर्छ होला नि। हामीले कानुन निर्माण गर्दाखेरि केन्द्रलाई ठिकै छ, तर बढी स्थानीय निकायमा भएको डाटाहरूले बताइसकेपछि त्यहाँ चाहिँ अलिक बलियो तरिकाले हामी जानुपर्छ कि भन्ने कुरालाई मैले ध्यान आकर्षण गराएँ। र अर्को उहाँहरूले बताउनु भएको छ कि कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने मुलुक बाहिरको मैले कुरा गरिहालेँ र मिसिल प्राप्तिका कुराहरूमा पनि उहाँहरूले गर्नुभएको छ। अर्को एउटा गम्भीर कुरा पनि यहाँ आएको छ। मैले सबै कुरा अरू साथीबाट आएको हुनाले मैले एउटा संस्थाका हिसाबले संस्थालाई बलियो बनाउनु पनि एउटा जिम्मेवारी भएको हिसाबले म अलिकति संस्थाका विषयमा बढी बोलेको अर्थ नलागोस्, विषय र प्रसङ्गले म बताउन चाहन्छु।
आफ्नो लागेको आरोपको बारेमा त उहाँहरूले बताउनु नै हुन्छ होला, तर व्यक्तिगत रूपमा म गइनँ। म व्यक्ति प्रेम राईलाई चिन्दिनँ। म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुराकानी गरिरहेको छु। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक त्यो टर्चर पनि आफैमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो। मेरो यो स्टेटमेन्टले एकछिनका लागि सम्मानित अख्तियार दुरुपयोगका होल टिमलाई राहत मिल्यो होला, मेरो कुरा भनिदियो होला भन्ने कुरा बेग्लै कुरा होला, त्यो पनि उहाँहरूलाई अपेक्षा होस्, त्यो हुनु पनि पर्छ। किनभने आफ्नो जिम्मेवारी पुरा गर्दा, आफ्नो काम गरिरहँदा ज्यान मार्नेसम्मको धम्की र ज्यान मार्नका लागि रकमको लेनदेन भएको पुष्टि भइसक्दाखेरि भोलिका दिनमा कुन तहबाट चाहिँ काम गर्न सक्ने अवस्था बन्ला। संस्थाका रूपमा मैले बताएको, त्यो संस्थाको एउटा यो सम्मानित व्यक्तिलाई त्यो तहसम्मको थ्रेट हुन सक्ने रहेछ नि त। व्यक्तिगत रूपमा नजाउँ, भोलि पनि त्यस्तो थ्रेट होला, अन्य आयुक्तजीहरूलाई पनि होला। त्यस कारणले यी कुराहरूमा पनि हामीले छलफल गर्नुपर्छ। त्यो पदले आफूलाई सुरक्षित त्यस्तो दबावमा गन पोइन्टमा गरेको निर्णय भोलि त्यसले पनि प्रभाव पार्ला नि त। जसरी प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो तपाईँहरूलाई भन्ने प्रश्न पनि आयो, त्यसै गरी अरू कसैले पनि यो ज्यान जोगाउँछु बरु यसलाई मुद्दा लगाइदिन्छु भन्ने ठाउँमा उहाँहरू पुग्नु नसक्ने वातावरण सिर्जना हामीले कसरी गर्ने होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मेरो अन्तिम तर्क चाहिँ के छ भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारी या सुरक्षा निकायका मानिसहरूलाई मोरलेस अनुसन्धान अभियोजनका प्रक्रियाहरूको बारेमा थाहा हुन्छ, कस्ता कस्ता प्रक्रियाहरू पुरा भएर अनुसन्धान हुन्छ। अझ अलि अप्रिय शब्दमा भन्नुपर्दाखेरि चाहिँ के के गर्यो भने चाहिँ छल्न बच्न सकिन्छ भनेर अख्तियारमा काम गरेका, केही समय काम गरेका कर्मचारी साथीहरूलाई काहीँ न काहीँ एउटा जानकारी चाहिँ हुन्छ। अब बताउनुहोस्, मैले सबैलाई आरोप गर्न खोजेको होइन, जो मानिस अलिकति आर्थिक अपचलनमा ध्यान दिएर काम गरिरहेको त्यस्तो व्यक्ति छ, उसले केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कामको अनुभव प्राप्त गर्यो र बाँकी जीवन उसले अन्य विभिन्न निकायहरूमा काम गर्छ भने र उसको स्वभाव, उसको चाहिँ नि त्यो किसिमको आर्थिक विचलनको स्वभाव भएको एउटा कुनै राष्ट्रसेवक रहेछ भने जीवनभर उसले अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। म ती सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छ नि। उहाँले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिराखेका हुन्छ, एउटा मान्छेले काम गरिराखेका हुन्छ, उसको सरुवा हुन्छ, त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जसरी विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्थ्यो, आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै why not हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा अख्तियारमा काम गर्ने स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको फेरि विधि छ, कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्ट्सहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ, हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वन्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा, त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएर म फेरि पनि यहाँ उठेको कुरा विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाब दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ, र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाव प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्वाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ। त्यो पनि मैले बताउन चाहेँ। हस्, यति नै मैले आफ्नो कुराहरू राखेँ। समय उपलब्ध गराइदिनु भएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
उताको नाम आउने कतैको पनि छैन। रासोपा एक हो, हामीले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेको हुनाले यो एउटा सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4 जना गरौँला, पर्सि 5 जना गरौँला, अर्को दिन 10 जना गरौँला। उसले कसैले नाम दिने नै होइन, यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन।
त्यो चाहिँ कविता जस्तो भयो कि सभापति।
हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला। त्यो साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथी। यो सेन्सिटिभ विषय हो। हामी यसको सेन्सिटिभिटी बुझ्दछौँ, यसको संवेदनशीलता बुझ्दछौँ। त्यही संवेदनशीलता बुझेर इतिहासले हामीलाई दिएको जिम्मेवारी हो। 4 महिना भर्खर भएको छ, 5औँ महिनामा प्रवेश गर्दैछ। रमाइलोको लागि जसले जे भने पनि मेरो त्यसमा आपत्ति छैन, तर वास्तविकतामा हामी एकदमै होसियारीपूर्वक, ध्यानपूर्वक, राजनीतिक सुझबुझका साथ देशको भविष्य, इतिहासलाई योगदान दिने हिसाबले काम गरिरहेका छौँ। अरू कुनै चिजको पनि कुनै काहीँ अर्थ र गुन्जाइस बिल्कुल छैन।
सभापति, मैले एउटा प्रश्न राखेँ।
अत्यन्त अत्यन्त
जस्तै तपाईँले अस्ति मात्रै क्यान्डिडेट क्लब खोल्नु भएको छ। स्थानीय चुनाव र प्रदेश चुनाव चाहिँ 6 महिना अगाडि सार्ने प्रावधान छ। यसको मतलब तपाईँहरू स्थानीय र प्रदेश सभाको चुनावको तयारीमा हो? अब
पार्टी चुनावमा त जानै पर्छ, किनभने हाम्रो अब कुनै एउटा पोइन्टमा गएर त हामीले स्थानीय चुनाव त गर्नै पर्छ, त्यसको समय आउँदैछ। त्यसको लागि रासोपा चाहिँ चुनावमा किन गयो भने यी विवादहरूमा छैन, हामी चुनावतिर छौँ, हाम्रो काममा फोकस छौँ। यो त क्रिएट गरिएका विवादहरू हुन् जहाँ हाम्रो कुनै संलग्नता पनि छैन, हामीलाई इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट कहाँ छ भने चुनावमा योग्य उम्मेदवारहरू ल्याउने र पार्टीलाई अलिकति बलियो बनाएर जाने। पार्टी स्वाभाविक रूपमा नयाँ हो, एउटा राजनीतिक दल बन्नलाई निकै समय लाग्छ, राजनीतिक दल दर्ता हुन 1 सेकेन्ड लाग्छ, वास्तवमा दल बन्न त बहुत समय लाग्छ नि, होइन? त्यस कारणले हामी त्यो प्रक्रियामा छौँ। हामी त्यो प्रक्रियामा भएको हुनाले हाम्रा कामहरू धेरै छन् र स्थानीय चुनावको तयारीमा हामी जुटेको कारण के भने हाम्रो त क्यान्डिडेट क्लबको माध्यमबाट क्यान्डिडेटहरूको एलिजिबिलिटी चेक गर्ने, त्यसपछि हामीले उहाँहरूलाई लिडरसिप एकाडेमीमा लिएर गएर अलिकति कुन तहको हुनुहुन्छ त्यसमा थोर बहुत केही बताउन सिकाउन सकिने ठाउँ रहेछ भने सिकाउने हाम्रो प्रक्रिया भएको हुनाले हामीले चाँडै यो अभियान सुरु गरेका हौँ।
पार्टी दरिद्र कसरी हुन्छ? जनताको घरमा ग्यासै छैन, खाना पकाउन पाएको छैन, जनताहरू रोइराखेका छन्। यो घन्टी छाप आएपछि हाम्रो काया पलट हुन्छ, नेपाली चेन्ज हुन्छ, एकदम विकास हुन्छ भनेर सोचेका थिए, तर सबै रुन थाले, ग्यासै छैन अब खाना पकाउने भनेर।
ग्यासको बारेमा थोरै भनिदिनु।
अरे नेपालीपना पनि हराइराखेको छ। अब तपाईँ के अरे राष्ट्रिय परिचय, नेपाल
सुने ल, हस्, एउटा कुरा हामी के हुन्छ भने सरकार बलियो छ, सरकार सुन्दर छ, तर जतिसुकै बलियो भए पनि, जतिसुकै सुन्दर भए पनि के सुन्दर मान्छे र बलियो मान्छेको जीवनमा समस्या आउँदैन त?
राख्नुको मतलब के हो? त्यसको रहस्य के हो?
समस्या त आउँछ। बलियो हुँदा पनि आउँछ, सुन्दर भए पनि आउँछ, सङ्ख्या ठुलो हुँदा पनि आउँछ, सरकार बहुमतको भए पनि आउँछ, कोलिसन भए पनि आउँछ, समस्या आउँछ। देशको जीवनमा समस्या आउँछ।
फरक यति हो कि ती समस्या समाधान गर्न सरकार अनेस्टली एउटा इमान्दारीपूर्वक काम गरिरहेको छ कि छैन भन्ने कुरा हो। सानो इक्जाम्पल दिन्छु। एउटा सामान्य परिवार, ग्यासको कुरा गर्नुभयो तपाईँहरूले, एउटा सामान्य परिवारले एक सिलिन्डर ग्यास मेरो जस्तो परिवारलाई 2 महिना 2.5 महिना, अझ इन्डक्सन चलायो भने अझ बढी सायद राइस कुकरहरू चलाउँछौँ होइन, हामीलाई 2 महिना 2.5 महिना एउटा सिलिन्डर पुग्छ। सम्झनुहोस्, हामी केही पहुँच भएका मानिसहरू जो एक्स्ट्रा सिलिन्डर राख्न सक्छौँ, मैले 4वटा सिलिन्डर भरेँ भने मैले 8 महिनाको स्टक राखेँ। एउटा परिवारले 8 महिनाको स्टक राखिदिँदाखेरि थोरै समस्या पर्छ कि जस्तो लागेको हामीलाई। तर स्टक राखेको नागरिकलाई हामीले ए कहाँ कहाँ स्टक राखेको खोज्न जाने कुरा भएन। त्यसले गर्दा पहुँच नभएको नागरिकले दुःख बिल्कुल पाएको हो। हामी त्यसमा असाध्यै दुःखी छौँ। त्यसलाई व्यवस्थापन गर्नमा सरकार लागि परेको छ। कसरी व्यवस्थापन गर्ने, सिडिओ कार्यालयहरूलाई एक्टिभ बनाएर, डिलरहरूलाई एक्टिभ बनाएर अब ट्र्याकिङ गर्ने कि समाधान खोजी गर्दै आएको छ। समाधान फेरि पनि सरकारमा योभन्दा ठुलो समस्या आउँछ, तर त्यसलाई समाधान गर्ने क्षमता सरकारले राख्छ कि राख्दैन, त्यो नियतका साथ काम गर्छ कि गर्दैन भन्ने कुरा हो। हिजोभन्दा आज अलि सरल हुँदै गएकै छ होला, भोलि अझै सरल हुँदै जान्छ। त्यस कारणले यसमा नआत्तिकन सरकारलाई सघाउनु होला।
अब मेरो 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 एउटा
म क्षमा पनि चाहन्छु,
सभापतिज्यू, मेरो एउटा प्रश्न छ।
मेरो एउटा चाहिँ गृहमन्त्री सुदन गुरुङको छानबिन प्रतिवेदन सार्वजनिक त भएन, तपाईँसँग चाहिँ पुग्यो कि पुगेन?
त्यो मसँग आउने या व्यक्तिसँग आउने कुरा होइन, त्यो आएको छ।
सत्तारूढ दलको सभापति हो तपाईँ।
त्यो त तपाईँले भनेर बल्ल थाहा पाएँ, धन्यवाद। अनि एउटा कुरा के हुन्छ भने तपाईँलाई एउटा कुरा मैले के बताउनु पर्छ भने कतिपय सुरक्षा निकायसँग सम्बन्धित विषय छानबिनहरू सबै कुराहरू हुन्, त्यसलाई खुला गर्ने कुराहरू कहिलेकाहीँ सुरक्षा चुनौतीसँग, सुरक्षा स्ट्रेटेजीसँग जोडिएका विषय हुन्छन्। त्यसले कहिलेकाहीँ सुरक्षासँग संवेदनशील विषयहरू सम्पूर्ण रूपमा सार्वजनिक भइदिँदाखेरि त्यसका केही मान्यताहरूमा असर पर्न सक्दछन्, काहीँ न काहीँ त्यसका केही पक्षहरू छन् होला, त्यस कारणले सरकारले नगरेको हुनुपर्छ। त्यस्तो कुनै चिज छैन। त्यसमा हेर्ने एउटा समय निश्चित समयमा त्यो सार्वजनिक हुन्छ पनि होला। मलाई
सभापतिज्यू,
होइन, 10 गते त अनाउन्स भइ नै सकेको छ नि, उहाँले आउने भन्ने कुरा भएको छ। हस् हस्, धन्यवाद साथीहरू। म साथीहरू सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिलेकाहीँ कहिले कसको कहिले कसको कुनै न कुनै विषय कहिलेकाहीँ बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्ने सम्भावना, सङ्ख्या नै यति धेरै हुनुहुन्छ, त्यसले गर्दा हुने हो। तर समग्रमा त्यस्तो होइन, त्यस कारणले त्यस्तो पनि बुझाइ गर्नु हुँदैन। तर यति धेरै साथीहरू हुनुहुन्छ, सबै साथीहरूको समाचारहरू सही नहुन सक्छन्, कतिपयको बिग्रिन्छ, हेडलाइन बिग्रिन्छ। त्यस्तै हामी पनि धेरै छौँ, धेरैले धेरै कुरा गर्दा एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा पर्छ, तर त्यसलाई सम्हालेर फेरि त्यसलाई सम्हाल्ने हामी गरिहाल्छौँ, त्यस्तो केही छैन।
आजको छलफलको मुख्य उद्देश्य चाहिँ के हो?
आजको छलफलको मुख्य उद्देश्य चाहिँ एउटा के भने अब संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ, ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने भन्ने विषयमा आज छलफल गर्यौँ।
त्यसो भए सभापति आजको छलफलपछि चाहिँ अब संसदमा चाहिँ सांसदहरू मन्त्रीहरूको काम कारबाही चाहिँ अलिकति मर्यादित भएर शिष्ट भएर जान्छ भन्ने हो।
यसलाई अझ राम्रो, अझ परिष्कृत गरौँ भनेर हामी गएको हुनाले कहिलेकाहीँ बेला बेलामा ओरिएन्टेसन छलफलहरूको आवश्यकता पर्छ नै पर्छ। त्यस कारणले केही छुटपुट काहीँ कतै कुनै अप्ठ्यारो भयो कि छुटपुट त्यस्ता देखिरहेका छौँ नि हामीले, त्यसलाई पनि अझ समयमै सम्बोधन गर्न सकियो भने पक्कै पनि संसदलाई थप मर्यादित बनाउने जिम्मेवारी हाम्रो भएको हुनाले त्यसलाई अझ थप हामी कुनै अमर्यादित भएको, बिग्रिएको, खतम भएको भन्ने हिसाबले होइन, तर नहोस् भोलि भन्नका लागि पनि कहिलेकाहीँ अगाडि नै त्यो prevention is better than cure भने जस्तो अगाडि नै छलफल गर्दै गयो भने थप मर्यादित बनाउने हाम्रो प्रयास हो।
हिजो आशिका तामाङले संसदमा
मन्त्रीहरूको कार्यशैलीलाई लिएर अलिकति असन्तुष्टि उठेको छ, मन्त्रीहरूको कामलाई लिएर चाहिँ अलिकति असन्तुष्टि उठेको छ। सांसद विपक्षीले भन्ने नै भयो के मन्त्रीहरू चाहिँ चेन्जफेन गर्ने परिवर्तन गर्ने सम्भावना छ रासपाले?
बिल्कुल छैन। कुनै पनि मन्त्रालय, मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईवटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राजसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिने पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
तर प्रधानमन्त्रीज्यूले एक्लै छु भन्नुभएको थियो।
एउटा कुरा तपाईँले दिएकै अभिव्यक्तिसँग जोडौँ, ठ्याक्क सन्दर्भ मिल्यो कि प्रधानमन्त्रीले के भन्नुभयो?